अहिले भन न एकचोटि।
गएर सामान किनेर लिएर आइदिनु भएको भए पो भन्नु, के को भन्ने हो?
मोटाएर यत्रो भैँसी जत्रो हुन लागिसक्यो, अझ नि खानालाई त्यत्रो सामान किनेर बोकेर आयो। के के हो सामान?
के गर्नु त अब, भोक लागेको लागेको गर्छ, जतिखेर पनि खायो, अहिले एकैछिन भोक लाग्छ। यी मासु ल्याएँ, तरकारी।
मासु नै मासु बोकेर आयो यार आज।
तरकारी ल्याएको छु, पराठा, आफूलाई के के मनपर्छ त्यतै लिएर आएको।
उता हेर नि, त्यहाँ त उता खोला त उता यत्रो यत्रो सिङ्गो कुखुरो बोकेर आयो यार, 3-4 किलोको एउटै।
मोमो हो।
आमा।
माछा लिएर आएँ।
3-4 किलोको सिँगै माछा बोकेर कुखुरो बोकेर आएको त यार।
तपाईँलाई लिएर आइदिएछु हो यी। यो 2-3 किलो कति किलोको हो।
आमामामा। ल त्यहाँ अझ उता पनि मासु नै हो।
मासु जति खायो पनि पुग्दैन होइन तपाईँलाई? मासु ल्याइदिएको, तेल पनि ल्याएको छु।
मलाई पुग्दैन होइन, आजकल मेरो रोग तिमीलाई सरे जस्तो छ। आज तिमी मासु नै मासु खान मासु नभइकन नखाने भइछौ तिमी।
मैले त मेरो लागि भिन्डी लिएर आएको छु, यो पाप्रिकाहरू, काउलीफ्लावर, यिनीहरू, यो ग्रिन पिस, चिल्ली सस अलिक पिरो पिरो खानुपर्छ। अनि स्पागेटी, यी नापोलिटानाको सस पनि लिएर आएको छु। आज स्पागेटी बनाउँछु। क्यान टमाटर, कोसो, अदुवा।
यहाँ हेर्नु न गाइज, मासु मात्रै क्या मासु यहाँ हेर्नु।
तपाईँलाई अब घरमा के सकिएको छ के भन्ने कुरा केही याद छैन, मासु खान पाइनँ भनेर घुर्की लाउने मात्र हो। गएर लिएर आउँ, यता गरौँ उता गरौँ भन्ने छैन, आफै जानु परेन। गएँ नि सुटकेस गुडाउँदै गुडाउँदै लिएर आएँ।
बिचरा। ल
अब यति खाता जुके चाहिँ गरिदिनु, मिलाएर राख्नु, म सक्दिनँ।
यता हेर त, अहिले भन न एकचोटि।
गएर सामान किनेर लिएर आइदिनु भएको भए पो भन्नु, के को भन्ने हो र अब।
नभन्ने?
भन्दिनँ।